गाउँले परिवेशमा बनेको फिल्म कार्साङ'मा दयाहाङ र जितुको यस्तो अभिनय। नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। हरेक फिल्ममा एउटै अभिनयको आरोप खेपिरहेका दयाहाङ राईको हलमा फिल्म नचलेको लामै समय भएको छ। एकै खालको अभिनयले दर्शकलाई वाक्क भएको समाचार बन्न थालेपछि उनले 6 महिना जति ब्रेक लिए। बरु आफ्नै नाटक घर मण्डला थिएटरमा नाटकतर्फ काम गर्न थाले। एक दर्जनभन्दा बढी अनुबन्धन भएका फिल्मलाई छाती राख्दै आफूलाई रिजर्भमा राखे। फरक फरक भूमिकामा उनले निर्वाह नगरेका होइनन्, तर उनकै मात्र फिल्म हलमा लागेपछि दर्शकलाई मोनोटस बनायो। उनले फिल्म जारीमा ताप्लेजुङ जिल्ला आसपासका लिम्बू समुदायको पात्रमा अभिनय गरे, जुन सफल पनि बन्यो। फिल्म गाउँ आएको बाटोमा राई, घरज्वाइँमा मगर बनेका दयाहाङ नाङ्गो गाउँमा तामाङ र कबड्डीमा थकाली बनेका थिए। त्यसैगरी दयारानीमा गुरुङ पात्रको अभिनय निभाएका थिए। उनले हरेक समुदायको कथामा आफूलाई ढालेका थिए। अब भने उनी शेर्पा समुदायको एक पात्रको भूमिकामा आफूलाई उभाएका छन्। पौष 26बाट प्रदर्शनमा आउन लागेको फिल्म कार्साङ'मा उनी सिन्धुपाल्चोकको एक शेर्पाको भूमिकामा उभिएका छन्। मौलिक कथामा निर्माण भएको यो फिल्म कार्साङ'मा उनले धामीको भूमिका निर्वाह गरेका छन्। हालै सार्वजनिक भएको टिचरमा उनी धामीको र आर्थिक रूपमा अभावमा दबिनु परेको पात्रमा उभिएको देखिन्छ। यस शेर्पाको कथा तथा निर्देशनमा बन्न लागेको यो फिल्ममा शेर्पा समुदायको कथालाई प्रस्तुत गरिएको छ। गाउँमा कोही बिरामी हुँदा होस् या केही नराम्रो हुँदा होस्, घरमा धामी राखेर चिन्ता बस्ने परम्परा रहेको छ। दयाहाङ त्यही परम्पराको एक पात्रको रूपमा अभिनय गरेका छन्। गाउँमा चिन्ता बस्दा उनलाई रक्सी दिइन्छ, तर उनलाई रक्सी भन्दा पनि पैसाको आवश्यकता छ। पैसाको अभाव खेपेका धामी दयाहाङ सन्तान नहुँदा तनावमा छटपटिएका जितु नेपालको दम्पतिको कथालाई निर्देशकले प्रस्तुत गरेका छन्। जितुको श्रीमतीका रूपमा दिया मास्के रहेकी छिन्। उनीहरूले गाउँमा बोलिने अश्लील शब्दलाई फरक तरिकाले बोलेका छन्। हाँस्य कलाकारका रूपमा परिचित बनेका जितुले यस फिल्ममा आफूलाई फरक भूमिकामा ढाल्न खोजेको टिचरमा देख्न सकिन्छ। फिल्ममा जितु, दिया र दयाहाङका अलावा सिजना निङ्लेखु, बुद्धि तामाङ, सृष्टि गौतम, डोमा होल्मो, प्रेम लोचन, सुरवीर पण्डित लगायत विभिन्न कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा राशि लिम्बू, सोहन थापा बाल कलाकारले समेत अभिनय गरेका छन्। यार्सा फिल्म र पुरुषोत्तम प्रधान फिल्म्सको प्रस्तुतिमा निर्माण भएको फिल्ममा पुरुषोत्तम प्रधान छायाकार हुन्। उनी निर्माता पनि हुन्। फिल्मको सहनिर्माता गोविन्द बोहरा, कार्यकारी निर्माता आङसिङ शेर्पा रहेका छन् भने लाइन प्रोड्युसरमा वीरेन्द्र साई रहेका छन्। यस फिल्मको अन्तर्राष्ट्रिय वितरक अधिकार हुलिया इभेन्ट, सुमन पराजुली र सोमलाल थोकरले लिएका छन् भने नेपालमा आरआर फिल्म्सले वितरण गर्नेछ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।